हरियो डाँडा चिरबिर चरा झरना र खोला, हरियो डाँडा चिरबिर चरा झरना र खोला, दुःख सुख साट्ने सायद गाउँघर नै होला, दुःख सुख साट्ने सायद गाउँघर नै होला। यो बिहानीको मिरमिरे किरणसँगै यहाँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। साथीहरू, यहाँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु। आज पनि सदा जस्तै मैले नयाँ अनि छुट्टै फरक खालको भिडियो लिएर उपस्थित भएको छु। यहाँहरूले मेरो भिडियो लास्टसम्म हेरिदिनुहोला, हेरेर साथ दिनुहोला। अनि मेरो भिडियो यहाँहरूलाई कस्तो लाग्छ, सल्लाह सुझाव माया अनि भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला साथीहरू। बिहानीको सूर्योदयसँगै हाम्रो गाउँघरतिर यस्तै छ साथीहरू। दाउरा घाँस मेलापात गर्नु नै पर्ने। हामी चाहिँ सदा जस्तै आज पनि जङ्गलतिर घाँस काट्न जानु पर्यो भनेर हिँडेका छौँ। यो चाहिँ हाम्रो गाउँघरतिर हो साथीहरू। डाँडापाखा अनि हरिया जङ्गलहरू, यो बोटहरू, फुलहरू, यो हाम्रो गाउँघरमा यस्तै छ साथीहरू। हाम्रो नजिकैको यो गाउँ हो, ठाँटीको गाउँ हो। अब हाम्रो यात्रा सुरु हुन्छ जङ्गलतिरको। हामी चाहिँ टाढै जाँदैछौँ, टाढै छ साथीहरू जङ्गल। यो गाउँघरबाट पनि काटेर परको जङ्गलतिर जानुपर्छ। यहाँ चाहिँ घाँस झार्दै हुनुहुँदो रहेछ। ल हेर्नु त साथीहरू, कति अल्गो बुट्टामा गएर घाँस झारेको। हाम्रो गाउँघरतिर यस्तै हो साथीहरू। हाम्रो गाउँघरतिर चाहिँ भैँसी बाख्राहरू पाल्नु पर्ने, घाँसहरू बनाउनै पर्यो साथीहरू। भैँसी बाख्राहरूले पनि खान खोजिहाल्छ, त्यसैले भुइँ घाँस हुन्छ कि बुट्टा घाँस हुन्छ कि बनाउनु परिहाल्यो।
नान्नु न।
हामी चाहिँ जाँदैछौँ
कहाँ जानुभयो दिदीहरू?
यो डाँडा काटेर अझै परको डाँडानिर। हाम्रो जङ्गल चाहिँ टाढै छ साथीहरू, परै जानुपर्छ। यहाँ केटाकेटीहरू पनि जाँदैछन् देउराली भन्ने ठाउँतिर केटाकेटीहरू जाँदैछन्। म चाहिँ पछाडिबाट भिडियो बनाउँदैछु, बाबुहरू चाहिँ अगाडि हिँडिरहेछन्। यो चाहिँ देउरालीको गाउँ हो। आज चाहिँ रमाइलो होला जस्तो छ। हामी चाहिँ आज चाहिँ जङ्गल जाने मान्छेहरू धेरैजना छौँ। यस्तो रमाइलो हुनेछ कि घाँस दाउरा काटेको पनि हामी थाहै पाउने छैनौँ। ल हेर्नु साथीहरू, यहाँ चाहिँ हामी मलेको गाउँमा आइयो।
ल के आउनु।
यो चाहिँ हाम्रो कान्छी देउरानीको माइती गाउँ हो। हामी चाहिँ यहाँबाट परनेर घाँस काट्न जाँदैछौँ। ल हेर्नु है त हाम्रो जङ्गलतिरको यात्रा कस्तो हुन्छ। हामी चाहिँ घाँस काटेर पनि फर्किसक्यौँ। फर्कँदा फर्कँदै हामी नजिकै हाम्रो कान्छीको माइत आइपुग्यो। मम्मीले बोलाउनु भयो, अनि हामी खाना खान पस्यौँ।
हामी चाहिँ यहाँ मम्मीकोमा आइपुग्यौँ घाँस काट्दा काट्दै।
यहाँ चाहिँ मम्मीले चाहिँ खाना पस्किनु भएको छ हाम्रो लागि।
अनि यहाँ भात खानलाई
ल हेर्नु, दाल भात घिउ दुध सबै बनाउनु भएको रहेछ हाम्रो लागि भनेर।
दुःख दिन मात्रै आएको क्या हामी।
बाटोमै परेको भएर हामी चाहिँ माइततिर पसेर आएका छौँ। ल हामी बस्ने ठाउँमा पनि आइपुग्यो, बस्यौँ एकछिन आराम गर्नु पर्यो।
खै त करिना।
त्यही भएर फोन आयो कि मलाई
यो चाहिँ मेरो भारी चाहिँ यो।
म त एक्लै उहीँ पुच्छरा पुगेँ, काट्दै गएँ काट्दै आएँ।
नेपाल आफ्नो सगरमाथा शिरले, हाम्री आमा रोइरहेछिन् छोराछोरीको पिरले, हाम्री आमा रोइरहेछिन् छोराछोरीको पिरले। मेरो हातमा खुकुरी त उनको हातमा झन्डा, मेरो हातमा खुकुरी त उनको हातमा झन्डा। नेपालीलाई साथ देऊ ए नेपाली भन्दा, नेपालीलाई साथ देऊ ए नेपाली भन्दा। आज फेरि पल्लो गाउँमा ठुलो पहिरो गयो रे, आज फेरि पल्लो गाउँमा ठुलो पहिरो गयो रे। इति इति भन्दा भन्दै सबै लाने भयो रे। उठ वीर जाग नेपाली, उठ वीर जाग नेपाली, हिमाल जस्तो मन।
मलाई एउटा थाली पुग्नु हुँदैन, मकै ठुलो मकै राख्नु। सपनीर, ए सपनीर, अब होमवर्क गर्ने कोही पनि नजाऊ।
साथीहरू, मैले चाहिँ खाना बनाएर पनि सकिसकेँ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यहाँहरूले मेरो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला।